एक साता लामो स्पेन भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार स्वदेश फर्किएका छन्। उनी संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेन गएका थिए। गत असार 14 गते ओलीको नेतृत्वमा 21 जनाको नेपाली प्रतिनिधिमण्डल टोली स्पेन उडेको थियो। प्रधानमन्त्री ओलीले सेभियामा आयोजित कार्यक्रमको पूर्ण बैठकमा अति कम विकसित मुलुकहरू एलडिसी समूहको अध्यक्ष तथा नेपालको तर्फबाट सम्बोधन गर्दै एलडिसीहरूको आर्थिक विकासका लागि न्यायपूर्ण र समावेशी विश्व आर्थिक प्रणालीको माग गरेका थिए। गत दशकमा एलडिसीहरूको ऋण 3 गुणाले बढेको, सहायतामा कमी आएको र प्रविधिको पहुँचमा गम्भीर खाडल रहेको उल्लेख गर्दै उनले सेभिया प्रतिबद्धतालाई नयाँ सम्भावनाको ढोका खोल्ने अवसरका रूपमा व्याख्या गरे। उनले विकासशील राष्ट्रहरूका लागि 0.7% र एलडिसीहरूका लागि 0.2% आधिकारिक विकास सहायता सुनिश्चित गर्न आग्रह गर्दै जलवायु सङ्कट, समावेशी विकास र वित्तीय न्यायका मुद्दाहरूमा नेपालको धारणा प्रष्ट रूपमा प्रस्तुत गरेका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित देशहरूको विश्व समन्वय bureau, Global Coordination Bureau of Least Developed Countries अध्यक्षको हैसियतले तथा नेपालको तर्फबाट 30 जुन 2025मा सम्मेलनको मूल सत्रलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले अति कम विकसित मुलुकहरूले सामना गर्दै आएका चुनौतीहरूको चर्चा गर्दै सोको समाधानका लागि विकसित मुलुकहरू लगायत विकास साझेदारहरूले थप सहयोग र साझेदारी विस्तार गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेजसँग द्विपक्षीय भेटवार्ता गरे। करिब आधा घण्टा चलेको छलफलमा पर्यटन, व्यापार, जलवायु परिवर्तन र कूटनीतिक सम्बन्ध विस्तारका विषयमा गहिरो कुराकानी भएको थियो। प्रधानमन्त्री ओलीले स्पेनी समकक्षी सान्चेजलाई सगरमाथा संवादबारे जानकारी गराउँदै जलवायु परिवर्तनको विषयमा नेपालको नेतृत्व र पहललाई प्रश्न पारेका थिए। सन् 2018मा स्पेनमा नेपाली दूतावास स्थापना भएपछि पहिलो पटक प्रधानमन्त्री स्तरीय भेटवार्ता हुँदा नेपालमा पनि दूतावास खोल्न प्रधानमन्त्री सान्चेजलाई अनुरोध गर्दै नेपाल भ्रमणका लागि निम्तो पनि गरे। त्यस्तै ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गरे। ओलीले इस्टोनियाका राष्ट्रपति अलार कारिस, इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोसँग पनि भेटवार्ता गरे। यसअघि उनले नेपाली राजदूतावासको कामबारे चासो राखेका थिए। यस्तै विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्चस्तरीय छलफलका अलावा अन्य साइडलाइन इभेन्टहरूमा पनि प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधिमण्डलले सहभागिता जनाएको थियो। प्रधानमन्त्री ओलीले विभिन्न छलफल सत्रमा समेत सक्रिय सहभागिता जनाएका थिए।
I don't want to talk about the size and population of the countries, but level of their development, whether and how they talk, that is because of their ideologies, their actions, their opinions are created by their development level, not because of the size of the country. So I'm not talking about the big countries, but the developed countries must give attention on these questions. And themselves, they must join and accept the multilateralism in all aspects.
यसै क्रममा ओलीले नेपाल स्पेनका व्यवसायी र लगानीकर्तासँग छलफल गरे। बिहिबार उनले स्पेनको म्याड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालामा भ्रमण गरेका थिए। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेड्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराएका थिए। यो भ्रमण संयुक्त राष्ट्रसङ्घको मञ्चबाट अति कम विकसित राष्ट्रहरूको आवाज बुलन्द गर्ने र नेपालको अन्तर्राष्ट्रिय छविलाई मजबुत बनाउने एक महत्त्वपूर्ण अवसर मात्र बनेन, स्पेनसँगको द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने एक ठोस कदम समेत साबित भएको छ। जलवायु न्याय, विकास सहायता र कूटनीतिक विस्तार जस्ता प्रमुख राष्ट्रिय एजेन्डाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा सशक्त रूपमा प्रस्तुत गर्नुका साथै लगानी र पर्यटन प्रवर्धनका लागि मार्ग प्रशस्त गर्नुले यो भ्रमणलाई परिणाममुखी बनाएको छ।